सम्पूर्णमा नमस्कार, जय Mahakal and welcome to my daily vlog day 75। र आज बाहिरतिरको त देखाएँ, युरोप क्रोएसिया होइन, ठाउँहरू कस्तो छ के गर्छ भनेर देखाइ नै रहेको छु हजुरहरूलाई। तर आज म कहाँ बस्छु के गर्छु भनेर देखाउनु गइरहेको छु। यस्तो हो, युरोपमा भन्ने बित्तिकै खाडीको जस्तो डाइरेक्ट कम्पनीमा आउँछ भन्ने हुँदैन, हामी रिक्रुटमेन्ट एजेन्सीको थ्रुबाट आउने हो। अनि यहाँ चाहिँ लिगल प्रोसिड्युरहरू छ। अहिले अलिकति पोलिसी चेन्ज भएको कारणले चाहिँ अलिकति टाइम लाग्ने रहेछ, त्यसै पनि 1-1.5 महिना 2 महिना त लागि नै हाल्छ होइन। अनि अहिले मेरो कन्टेक्स्टमा अन्य साथीहरूको कन्टेक्स्टमा चाहिँ अलिकति टाइम लाग्छ कि जस्तो छ यहाँनिर होइन, अरू वर्कलोडहरू ज्यादा भएर। अनि त्यही भएर चाहिँ अहिले हामी अब हेर्दाखेरि राजेश त गयो, पहिलो दिनमै दोस्रो दिनमै काम गऱ्यो, अनि अहिले किन शान्त भन्नु पनि हुन्छ होला। त्यो भनेको एउटा भाग्यले आउने बित्तिकै काम पायो। यहाँ 12, 15, 18 दिन बसेको साथीहरू, एक महिना बसेको साथीहरूले पनि पाउनु भएको छैन। अनि यो चाहिँ साँच्चै भन्नुपर्दा अलिकति लिगल पनि होइन होइन, गर्नेले गरिरहेको छन्, तर अब आफू नयाँ मान्छे रिस्क किन लिनु भन्ने कुराले त्यतातिर ध्यान पनि दिएको छैन। त्यो 2 दिन भएको थियो काम, जे भए पनि यसो खाने खर्च भएको छ, घरबाट पैसा मगाइराख्नु पर्दैन। नत्र यहाँ युरोपमा जहीँ पनि 1-1.5 महिना आफ्नो पेपर वर्कहरू कम्प्लिट नभइन्जेल, वर्क पर्मिट त्यो कार्डहरू, रेसिडेन्ट कार्डहरू सबै नबनिन्जेल, ब्याङ्किङहरू नबनिन्जेल चाहिँ हामी स्टे गर्नुपर्छ घरमै है। र के पो थियो हौ, यहाँनिर चाहिँ त्यो खाडीतिर पताका हुन्छ नि आइडी कार्ड, त्यो होइन क्या, यहाँ चाहिँ लोकेसनले हुन्छ क्या। मेरो पर्मानेन्ट एड्रेस के हो त, हो त्यो कुराले म्याटर गर्छ। मेरो सबै डिटेल्सहरू, बायोडाटाहरू, म कहाँको हो, मेरो ओरिजिन कन्ट्री कुन हो भनेर पनि सबै त्यो हाउस एड्रेसबाट नै थाहा हुन्छ। सुरुमा हाउस एड्रेस, जस्तै कि अहिलेको हाम्रो यो एकोमोडेसनको हाउस एड्रेस it's 256 र मेरो यो टेम्पोररी एड्रेस हो, यसको केही भ्यालु छैन। पछि म अब जुन कम्पनीमा भनेर आएको छु त्यो कम्पनीमा गइसकेपछि मेरो एउटा पर्मानेन्ट एड्रेसहरू बनिन्छ, अनि त्यही अनुसार म पनि यहाँ लिगली बसेको ठहरिन्छु। अहिलेको लागि चाहिँ यो होल्डिङ पिरियड हो र होल्डिङ पिरियड हुँदै गर्दा हाम्रो एकोमोडेसनमा यहाँ जुन एजेन्सीबाट आएको उहाँहरूले चाहिँ यो रुम दिनुभएको छ, बेड दिनुभएको छ। यहाँ चाहिँ हामी दाईहरू 3जना बस्नुहुन्छ, अनि म र मेरो पार्टनर आदरणीय निशा भट्टराई सर, उहाँ र म चाहिँ यहाँ बस्छौँ। अलिकति डिस्टर्बिङ पनि छ, चुक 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 गर्छ खाट, निन्दा सिन्दा लाग्नुलाई अलिकति अप्ठ्यारो पनि हुन्छ। खेर केही छैन, अब यो त खाडीमा बस्दा पनि यस्तै खाट थियो, यहाँ आउँदा चाहिँ यस्तो पाइन्छ कि भनेको अब हाम्रो भाग्यमा यही रहेछ। तर this is just temporary होइन, पर्मानेन्ट रेसिडेन्स होइन। त्यही भएर अब यत्रो त त्याग तपस्या गरी अब यति त पचाउनै पऱ्यो नि त होइन। अनि आज चाहिँ जहिले बाहिर जाँदा आउटिङ भ्लग गरेर आन्थेँ, आज चाहिँ म कहाँ बस्छु के गर्छु त हो त्यो कुराहरू हजुरहरूलाई देखाउनु गइरहेको छु। स्पेसली चाहिँ यो रुमभित्र आज अब पर्सनल स्पेस कोही पनि हुनुहुन्न र चाहिँ त्यही चान्समा चाहिँ यो भिडियो बनाउँदैछु होइन। र आज 6 कि 7 दिन, 7 दिन भयो होला। र यहाँ चाहिँ अब यहाँ कोही पनि पर्मानेन्ट छैन नि त, टेम्पोररी हो नि त। अनि त्यही भएर आफू बसेको ठाउँ, आफ्नो मेन्टेनेन्स, त्यो क्लिनिङको कुराहरू चाहिँ आफैले नै ह्यान्डल गर्नुपर्ने हुन्छ। अनि यहाँ अब लडाइँ झगडा किन गर्ने, सबैजना मिलेर गरौँ न भनेर चाहिँ एउटा हाम्रो कम्पनीले नै रुटिन सेट गरिदिनु भएको छ। आज चाहिँ मेरो यो डल्लै घर सफा गर्ने प्रोग्राम छ, तर बेलुका हो होइन। अहिलेलाई चाहिँ म मेरो रुम सफा गर्दैछु। रुम सफा गरिसकेपछि हजुरहरूसँग कुरा गर्छु है त। ल इन्जोय गर्नु होला है त भिडियो। ल जाडो हो कि गर्मी हो कि पुरा गर्मी फिल भइरहेछ आज, घाम पुरा लागिरहेछ। यो कोठा अलिक गुमुक्क झ्यालहरू पनि खुल्दैन, हुनु चाहिँ ठाउँ जाडो हो होइन, तर पनि पुरा गर्मी। अघि नै कालो लुगा लगाएर निस्किएको थियो बाहिर, त्यही भएर पनि होला। अनि अर्को कुरा चाहिँ झ्याउ क्या, यो अब कुचोले बढाउने बानी हुन्छ नि त, अनि यो मपले अलिकति गाह्रो हुने क्या, ब्रसले, स्ट्यान्डवाला ब्रसले। केही छैन, अब बढारिसक्यो, अब टक्क पोछा हान्छु ओर्छु, अनि एकछिन सानो गफ गर्छु है। यहाँ के गरिरहेको छु कसो गरिरहेको छु भनेर त हजुरहरूले देखिराख्नुहुन्छ, तर त्यो देखावटी कुराहरू हो होइन, भित्री मनबाटको कुराहरू बिस्तारै म एक्सप्लेन गर्छु, यति पुसिसक्न दिनु है त। ल इन्जोय my video. के के देखायो भन्छ होला होइन, हेर्नु न, यस्तै त हो नि जिन्दगी। अब डेली भ्लग हो, हप्तामा एकचोटि आउने कन्टेन्ट भएकोमा बवाल बवाल दिन्थेँ होइन, डेलीमा चाहिँ यस्तै यस्तै नै हुन्छ। अब मेरो पर्सनल लाइफ म के गर्दैछु भन्ने कुराहरू नै त हो देखाउने, झर्को नमानिकन हेरिदिनु होला है त। गर्मी भयो, सरसफाइ सक्यो, बिजुलीको टल्काइएको छ। अनि आज चाहिँ अब एकोमोडेसनको मेरो पाली छ सरसफाइ गर्ने।
बेलुका गरौँला त्यो चाहिँ अब, किनभने अहिले मान्छेहरू हिँडिरहेको हुन्छन्, यसलाई बेलुका गरौँला। अनि ल अब गफ गर्ने हो। जहिले अब तलतिर घुमिरहेको हुन्थ्यो, कुदिरहेको हुन्थ्यो, तर यसो आफ्नो अब घरभित्र के छ कसो छ, आफ्नो अवस्था के छ होइन, के गर्दैछु भनेर हजुरहरूलाई जिज्ञासा पनि होला। म आएको चाहिँ आज 7 दिन भयो। अनि 7 दिनमा यसो एउटा प्रोसेस चाहिँ भयो, अब पुलिसकोमा जाने होइन, आफ्नो भेरिफाई गर्नुको लागि गएर आयौँ। अब यसपछिको प्रोसेसहरू भने चाहिँ बायोमेट्रिक्सहरू गर्नुहुन्छ अरे, अनि त्यसपछि मात्रै एप्लिकेसनहरू फरवर्ड गरेर हुन्छ, अलिकति टाइम लाग्छ। अब भन्ने बित्तिकै हुँदैन, बाहिरबाट हेर्दा त ए राजेश युरोपमा पुग्यो, खत्रै भइसक्यो, अस्ति काम पनि गर्न थालिसक्यो, पैसा पनि कमायो भन्नुहुन्छ होला। गरियो, भाग्यले साथ दिएको थियो र गरियो। र अब 2 दिन गरिएको छ, त्यसले अलिकति आफूलाई नेपालबाट पैसा मगाइ नराख्नुपर्ने जरुरत हो। अब किनभने कहिलेकाहीँ यस्तो हुन्छ, अब मेरो त केस त्यस्तो भएको छैन, तर अरू प्रायहरूको हेर्दाखेरि चाहिँ यहाँ नपुगेर काम नभेटिन्जेलसम्म चाहिँ आफू खानु त पऱ्यो नि त होइन। अनि खानुको लागि कहिलेकाहीँ पैसा पुग्दैन क्या, अनि त्यसको लागि पनि घरबाट पैसा मगाउनु पर्छ। किनभने खानुलाई चाहिँ कसरी पुग्दैन भने अब घरबाट 150देखि 300 युरो त लिएर आइएको हुन्छ, तर यहाँ एक्सपेक्टेसन भर्सेस रियालिटी छ। काम गर्नुलाई पैसा छ तर टिकाउनलाई गाह्रो छ क्या, किनभने यहाँको फुडहरू भनेको त पास्ता, ब्रेड, ससेजहरू खान्छ। अब हाम्रो र नेपाली, हाम्रो साउथ एसियन, एसियनको कल्चर र यहाँको कल्चर मिल्दैन होइन। अनि बरु त्यो खानेकुराहरू चाहिँ सस्तो पर्छ, अनि हाम्रो नेपाली आइटमहरू चाहिँ रेयरली पाउँछ, अनि पाए पनि महँगो पर्छ। हिजोको भ्लगमा हेर्नु, अस्तिको भ्लगमा हेर्नु, डेली केही न केही सपिङ गरेर यो सामान यहाँ पो पाउँछ कि त्यहाँ पो पाउँछ कि भन्दै हामी गइरहेको थियौँ। अब त्यस्तै हो नि, अब एडजस्ट गर्नुपर्छ। अनि मेन कुरा के भने युरोप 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 भन्छ होइन, युरोप मात्रै होइन, खाडी पनि होइन, परदेशी जीवन जहाँ गए पनि धेरै कम्प्रोमाइज गर्नुपर्छ क्या। आजको घटना, अघि एकजना दाइ र म चामल किन्नु गएको थियौँ, चामल किनेर आयौँ, रमाइलो गर्दै एकदम पोजिटिभ भएर आइरहेको थियौँ। तर हामी बस पर्खिराख्दाखेरि एउटा खैरे सर आयो गाडीबाट, यति पानी निकालेर झ्याम्मै हामीलाई हानेर हिँड्यो क्या। अनि विदेश आउनु त आइयो होइन, पचाउनुपर्छ, छोरा मान्छे भनेपछि भन्छ पचाउनुपर्छ। तर त्यतिखेरै चाहिँ तात्तातैमा मैले भेटेको भए त्यो खैरेलाई चाहिँ होइन, नेपालको नेताको मुन्टो चोडाइदिन्थेँ म, कसम भनेको, त्यस्तो रिस उठ्यो क्या। त्यो त आफ्नो देश हो भएकोमा जमाइहाल्छ खैरेहरूले होइन, उनीहरूकोमा हामी झुक्नुपर्छ, पचाउनुपर्छ। तर यो अवस्था कसले ल्यायो क्या? सेम यही इन्सिडेन्ट मसँग ओमानमा पनि भएको छ क्या। 2019मा गएर 21मा फर्केको होइन। अब अहिले नै मात्र क्रोएसिया गएको होइन, धेरैजना खुसी हुनुहुन्छ यो विदेश गयो भने, म अलरेडी गएर भोगेर आएको हो क्या। अनि त्यहाँ पनि यस्तै घटना भएको थियो। एउटा अरबीले चाहिँ हाम्रो रेस्टुरेन्टमा आएर, अब मैले पकाएको हो नि त खाना, मलाई थाहा छ नि त, मैले दिएँ रेसिपी फुल फलो गरेर राम्ररी दिँदा पनि लास्टमा त्यसले खाना मिठो भएन यताउति भन्दै हामीलाई नाना थरी गाली गर्यो। अनि म्यानेजर हुनुहुन्न थियो, अनि सर्भिसको केटाहरूले ह्यान्डल गर्नु खोज्यो, भएन। हाम्रो हेड सेफै बाहिर निस्किनु भयो, भएन। अनि अति भएपछि म बाहिर निस्केको थिएँ। अनि त्यसलाई भने पनि प्लिज सर यस्तो होइन यस्तो हो भन्दै अब हुन्छ नि, सकि नसकी अरबीमा इङ्ग्लिसमा बुझाउँदै गर्दा त्यसले के भन्यो त, do you think I am Bengali, Indian, Nepali, do you think I am poor like you, go to your country you mother fuckers भनेर पनि भनेको छ क्या। अनि त्यसले 3 दिनसम्म फलो पनि गरेको छ हाम्रो कारलाई क्या। कस्तो डर भएको त्यसलाई भित्री मनमा। यी कुराहरू त मैले बुझेको छ नि त, अलरेडी गल्फमा बसिसकेर यी कुराहरू बुझेर पनि अनि होइन आफ्नै देशमा दुःख गर्छ। त्यहाँ 12-13 घन्टा काम गर्थेँ क्या म, ओटी पनि दिँदैन थियो, केही पनि दिँदैन थियो। अनि यही खटाइलाई त म नेपालमा गएर खट्नु सक्यो भने त झन् किन नहोला र सक्सेसफुल, यहाँ यत्रो खट्दाखेरि यत्रो प्रेज गर्छ भनेर खाडीमा थियो नि त। अनि त्यही सोचेर चाहिँ म नेपाल फर्केर, अनि मेरो त प्लान थिएन, तर पनि दाइले भनिकन अब फ्यामिलीको सल्लाहमा चाहिँ फार्म सुरु गरेको थियो। रवि हाङदाम्बे दाइले पनि भनिराख्नु भएको थियो नि त, भाइ एक दुई दिनमा तिमीलाई पनि यस्तै सोच आउँछ, 12-13 घन्टा नेपालमै खट्यो भने त धेरै हुन्छ भनेर तिमी सोध्छौ भन्नुहुन्थ्यो। त्यो सोच मलाई अलरेडी 4-5 वर्ष अगाडि आइसकेर नै नेपालमा त्यही नै ट्राई गरेको थिएँ, भएन। नेपालको अस्पष्ट नीति नियम, भ्रष्टाचार होइन, यो अब चिप्ले घस्ने, चम्चागिरी गर्ने, झोलेहरूलाई मात्र पोस्ने को त्यो बन्धनमा, त्यो जालोमा चाहिँ म फसेँ क्या। म त एकदम स्ट्रेट फरवर्ड मान्छे, एकदम स्वाभिमानी मान्छे, इमान्दार मान्छे हो। मलाई त्यस्तो बाङ्गो औँलाले घिउ झिक्न आउँदैन, सिधैले नै झिक्ने हो। बरु बोतलै फुटाइदिन्छु होइन, म सिधैले नै निकाल्छु क्या, मलाई बाङ्गो गर्नु कहिले पनि आएन।
र यही कुराले गर्दाखेरि दुःखहरू पाइन्छ भन्ने मलाई थाहा पनि छ। र यी कुराहरू सम्पूर्णलाई नै विचार मनन चिन्तन मनन गरेर माइन्ड मेकअप गरेर आफ्नो मेन्टालिटीलाई एकदम पोजिटिभ बनाएर पोजिटिभ माइन्ड सेटका साथ यहाँ आएको। अनि यहाँ पनि अब प्रोसेसिङको टाइम लाग्छ भनेर पर्खाइमै छौँ। यहाँ आज त्यो घटना घट्यो, कस्तो चित्त दुख्यो क्या, ओभर नराम्रो लाग्यो क्या। हो छोरा मान्छे भएपछि यस्ता सानातिना कुराहरू पचाउनुपर्छ, दुःख गर्नुपर्छ भन्छ होइन, तर पनि म अरू जस्तो होइन, धेरै मनमा लिन्छु क्या यी कुराहरू। कस्तो नराम्रो लाग्यो क्या, कस्तो नराम्रो लाग्यो। बस पर्खिरहेको छु, उभिरहेको छु, एकैचोटि यति पानीले मुखभरि, जुठो पानी हो कि फोहोर पानी हो कि के हो क्या, जिउभरि हानिदिएर गइदियो। अब म यहाँको पुरानो भएको भए त्यो गाडी चिनेको भए त यहाँको नियम कडा छ अरे, त्यसलाई पक्रेर उयो पनि गर्नु सकिन्थ्यो होइन। तर पनि क्या कस्तो लाग्छ क्या उनीहरूको देशमा आउँदाखेरि हेप्छन् नि त होइन। यो गल्ती त्यो खैरेको मात्र होइन क्या, यो गल्ती चाहिँ हाम्रो नेपालमा भएको राजनीतिक दलहरूको हो क्या। युवा बेचेका छन्, हामीलाई बेचेका हुन् नि त यिनीहरूले। पहिले पो मानव तस्करी मानव तस्करी भन्थ्यो, दुनियाँ केसहरू हुन्थ्यो, मान्छे पक्रिँदै आउँथ्यो, बम्बईमा चेलीबेटी बेच्यो अरे, कहाँ के बेच्यो अरे, युवाहरूलाई बेच्यो अरे, किडनीको लागि बेच्यो अरे, अङ्गहरूको लागि बेच्यो अरे भन्थ्यो। तर अहिले श्रमको लागि यिनीहरूले एकदम नीतिगत तरिकाले कागज मिलाएर हामीलाई बेचिराखेछ क्या। बाध्य छौँ हामी आउनु। नेपालमा बसेर पनि त केही काम छैन, झोले हुनु पर्यो, चाप्लुसी गर्न सक्नु पर्यो, चुत्या हुनु पर्यो र हाम्रो देशमा टिकिन्छ। हामी जस्तो युवा देशमा टिक्दैन, यहीँ आउनुपर्ने, दुःख गर्नुपर्ने, यहाँ पनि हेपाइ खानुपर्ने। माको कसम भनेको अगाडि आएको भए नि नेपालको नेता एउटालाई भेटेको म त्यहीँ च्वाट्टै छिनाइदिन्थेँ। यस्तो कुराले ओभर हट हुन्छ क्या। मलाई यो भ्लग यसरी बनाउनु मन थिएन, अरू कुराहरू नै गर्थ्यो होला, तर यहाँको सिस्टममा हामी यसरी एडजस्ट भएर बस्दाखेरि, यो हेपाइ खाँदाखेरि साला त्यो नेपालमा बसेर चुत्या नेताहरू आफ्नो छोराछोरी अस्ट्रेलिया अमेरिका पठाएको छ होइन, पेट्रोल पम्प बनाएको छ, सपिङ मल बनाएको छ, अपार्टमेन्टको मालिक बनाएर बसेको छ। तर हामी जस्तो युवाहरू यहाँनिर हेपाइ खानु परेको छ। अनि हाम्रै रेमिट्यान्स लगेर तिमीहरू मोज गरिरहेको छस्, थाहा छ? कृषि प्रधान देश भनेर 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 पढायो पढायो पढायो, खोइ त हामीले कृषि गर्ने बेला कृषि भयो, रेमिट्यान्स प्रधान देश भयो। त्यही पनि हामी जस्तो युवाहरूको पसिना काटेर तिमीहरूले पैसा खाइरहेको छ साला चुतियाहरू, लाज लाग्दैन तिमीहरूलाई? हरामी दलाली गर्ने, अलिकति दिमाग घुमाएर गर्ने केटा भएको भए म यस्तो कुराहरू पचाउँथेँ होला, तर मलाई यस्तो कुरा कहिले पनि मन परेन। I'm very straight forward, धेरै नै मलाई स्पष्ट नीति नियम चाहिन्छ, म रुल्स फलो गर्ने, रुल्स एन्ड रेगुलेसनमा बाँधेर बस्ने मान्छे हो, तर चम्चागिरी गर्ने होइन क्या। अनि यहाँ यो देश धेरै वर्ष छैन, 4-5 वर्ष अगाडिदेखि नेपालीहरू आएको, यहाँ नेपालीले नेपालीलाई बेचिरहेछ। बाहिर देखेँ 5-6 दिनमा थुप्रै नेपालीहरू देखेँ, कुन अवस्थामा आएको छन्। हाम्रो देश नेपालमा तिमीहरू बसिरहेछौ नि केटा हो, म युरोप आयो, अरूहरू युरोप आयो, मलाई पनि भन्दै भन्छ नआइज, सकेसम्म त्यही गर्नु खोज कि खाडी जाऊ। खाडीमा बरु हामी जस्तो श्रमिकहरूको लागि धेरै सेवा सुविधा छ होइन, गभर्मेन्ट पनि टाइट छ त्यहाँको, लेबर कोडहरू छ, बलेदियाहरू छ, उनीहरूले हाम्रो लागि धेरै गर्छ। तर यो युरोपमा फ्यासन भएको छ युरोप, र यहाँ भने जस्तो हुँदैन, हुँदैन भन्दा हुँदै हुँदैन भन्ने होइन, होइन हुन्छ, समय लाग्छ, तर जुन आश बोकेर आउँछ, जुन सपना बोकेर आउँछ नि, त्यो चाहिँ यहाँ पुरा गर्न धेरै नै गाह्रो छ क्या। र यहाँ मेन कुरा नेपालीले बिगारिसकेको यो देश, नेपालीले नेपालीलाई बेचिरहेछ, श्रम बेचिदिरहेछ। स्वाभिमानी नेपाली भन्छन् नि होइन, घन्टाको स्वाभिमानी नेपाली, सब चुत्या हरामी भइसक्यो नेपालीहरू। बरु यो युरोपियनहरू धेरै राम्रो हो क्या, उनीहरूलाई थाहा छ नि त, उनीहरू यो इभोल्युसनको फेज गुज्रेर आएको छ क्या, उनीहरूको यो टेक्नोलोजी, उनीहरूको यो डेभलपमेन्ट, यिनीहरूले दुःख गरेर यो बनाएको हो क्या। अनि हामीलाई चाहिँ एकैचोटि चाहियो, एकैचोटि ह्या गरेर खाइदिनु पर्ने औकात छ हामी नेपालीहरूको। अर्काको देशमा आएर दलाली गर्ने, चाप्लुसी गर्ने, चम्चागिरी गर्ने, आफ्नै नेपालीहरूलाई दलाउने। यो मैले अब फेरि म यहाँ बसेर यहाँको भनेको होइन, समग्र नेपालीको। म चाहिँ एउटा सामाजिक हिसाबले, देशको हिसाबले सोचेर बोलिरहेको छु क्या। यहाँ थुप्रै देखेँ त्यसरी, एउटा देशमा भएन भनेर अर्काको देशमा आएर दुःख गरिरहँदाखेरि पनि सुख छैन नेपालीलाई। यहाँ कामभन्दा बढी क्रोएसियामा दलाली हुँदो रहेछ, भोग्नु पाए। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने यसो धेरै सोचेर सम्झेर विचार गरेर आउनु होला। धेरै राम्रो छ गर्नेलाई, तर समय लाग्छ, एउटा त्याग चाहिन्छ, एउटा तपस्या चाहिन्छ है युरोप आउँदाखेरि। र यहाँ आइसकेर पनि सजिलो चाहिँ छैन है यहाँ पचाएर बस्न, किनभने खाडीको जस्तो जाने बित्तिकै मेडिकल गरेर तपाईँलाई कम्पनीमा काम लगाउने छैन क्या। यहाँ युरोपको प्रोसेस अलिक अर्कै छ, टाइम लाग्छ, 1-1.5 महिना 2 महिना लाग्छ माइन्डसेटहरू क्लियर गरेर आउनु होला। र आउँदाखेरि ती भएका नेताहरूलाई चाहिँ मजाले गाली गरेर आउनु, सरापेर आउनु, किनभने कुनै न कुनै दिन तपाईँ यहाँ बसेर भोग्दाखेरि तपाईँहरूलाई पनि याद आउनेछ आफ्नो देश। खातेहरूले गर्दा आफूले यहाँ हेपाइ खानु परेको कुराहरू। म एकदम पोजिटिभ माइन्डसेट लिएर आएको, तर एउटा सानो नेगेटिभ हुँदाखेरि पनि पचाउँथेँ क्या, तर आज यस्तो नराम्रो फिल भयो नि मलाई, सेम ओमानकै फिल भयो क्या। त्यही हेपाइ खानु लागेको हामीहरू यहाँ। विश्वप्रकाश शर्मा एउटा भिडियो छ नि, बरु यहाँ यस्तो यस्तो गर्नुभन्दा खाडी गए, पैसा कमाएँ, यहाँ गए। त खाते, त नेताहरू चुतियाहरू, लाज लाग्दैन तिमीहरूलाई? यहाँ यो ठाउँमा नेता को चिनिँदैन क्या। एउटा काम नराम्रो गर्ने गाँड हानिदिन्छ, जन्म कैद हानिदिन्छ, नैतिकताको आधारले उनीहरूले राजीनामा दिन्छ। राजनीति भनेको पेसा होइन, यिनीहरूले सेवाको रूपमा लिएको छ। नेपालमा पेसा भयो होइन, तिमीहरूको जागिर भयो। कुन चाहिँ नेताको के चाहिँ जागिर छ, केबाट आय आर्जन गर्दैछ सोचेको छ? ए नेता हो, राजनीति हो, पैसा कमाउँछ भन्छ। हामी नेपालीहरूको बुद्धि नि, बुद्धि बुद्धि। राजनीति पेसा होइन, राजनीति सेवा हो। मानव सेवा, समाज सेवाहरू गर्दै गर्दै गएपछि टुप्पोमा चरममा भनेको राजनीति हो, सेवा। को छ नेपालमा? जागिर भएको छ नि यिनीहरूलाई पोलिटिक्स होइन। हेक्का रहोस्, भोलिको दिनहरूमा तिमीहरूको यो जागिर चैटो हुँदैछ। तेरीमा खातेहरू नेपाल आमालाई बेचिरहेको छस्, हामी जस्तो युवाहरूलाई बेचेर देश खोक्रो पारेर भयभरका युवालाई बाहिर पठाउने अनि बुढाबुढीलाई त्यही वृद्ध भत्ताकै नाममा प्रलोभन पारेर बहुमत ल्याउने तिमीहरूको प्लान होइन। 84मा हेर सबजना युवाहरू फर्किन्छ हेर, तिमीहरूको पाप बन्द गर्नको लागि। अहिले जति पनि चोरीफुरी गर, सायद मै पनि फर्किन्छु होला, समय मिल्यो सबै, यदि भगवान्को कृपा छ भने म पनि फर्किदिन्छु। गर्छौँ हामी, तिमीहरूको चुनावमा हस्तक्षेप गर्छौँ हामी युवाहरूले, याद राखिराख। तिमीहरूले हामीलाई बेचेर त्यहाँ मोज मस्ती गर्दैछस्, तेरो छोराछोरी तेरो बुढी नानीहरूलाई पोस्दैछस्। भगवान् हुनुहुन्छ माथि। यहाँ अहिलेको मान्छे यो कलियुगमा होइन, यस्तै कुराहरूलाई चाहिँ हाई हाई पैसा भयो सबै थोक छ, पहुँच भयो सबै थोक छ, तर कतिजनाको पाप बोकेर कतिजनालाई हेपेर पसिना रगत चुसेर तिमीहरू त्यो ठाउँमा पुगेको छस्, माथि हिसाब हुँदैन जस्तो लाग्छ तिमीहरूलाई? भगवान्को डर छैन? भगवान्को डर छैन? माथि यमराजले, म जसलाई पनि भन्छु, यमराज र चित्रगुप्त हुन्छन् अरे, हुन्छन् कि हुँदैनन् थाहा छैन, तर हुन्छन्। टक्क तिमीहरूको खाता पल्टाउँछ, तैँले कति काम बिगारिस्, तैँले कति पाप गरिस्, त्यहाँ हिसाब हुन्छ। भगवान्को डर राख्नु तेरीमा खाते हो, झोले हो, टोले गुन्डाहरू। भगवान्को डर राख्यो, भगवान्को डर राख। हामी जस्तो युवाको आँसुको सराप लाग्छ तिमीहरूलाई। आफ्नै देशमा केही गरौँ भनेर, नेपाल आमाको लागि, आफ्नो समाजको लागि भनेर म त्यो सोचेर हिँड्छु। हामी युवाहरू त्यस्तो सोचेर हिँड्छौँ। तर ती सब युवालाई खाडीमा, युरोपमा के राखेको छ र यहाँ? कामै गर्नु होइन, मेरै देशमा मजाले काम गऱ्यो भने के फल्दैन, के धनी हुइँदैन हामीहरू? नीति केही चाहिँदैन, तिमीहरूले एउटा राम्रो नीति बनाइदे, भ्रष्टाचार नगर्दे, सिस्टममा गर्दे, इमान्दारहरूलाई प्रोत्साहन गर, मेहनतीहरूलाई प्रोत्साहन गर, गलत गर्नेलाई कारवाही गर, त्यति त भनेको नि, त्यति पनि नसक्ने तिमीहरूको हालीमुहाली हाम्रो देशमा। चित्त बुझेको छैन धेरै कुराहरू, यस्तो कुराहरू होइन। आज मलाई ओभरै भयो क्या, किनभने आफ्नै व्यक्तिगत तनाव छ, पर्सनल टेन्सन छ, दुनियाँ तनावहरू यी सबैलाई सोचेर सोचेर यत्रो वर्षमा बल्ल बल्ल भिजा आयो भनेर यहाँ बसिएको छ क्या। तर काम नहुँदा यो खाली दिमाग शैतानका घर भन्छ नि, त्यही भइरहेको हुन्छ क्या यहाँनिर। कति सम्हाल्ने हो आफ्नो मनलाई, कहिलेसम्म सम्हाल्ने हो? आ राजेश त युरोप गयो, अब लट अफ कमाउँछ र यी कमाउँछ, समय आउनु परेन, समय लाग्छ। मन थामेर बसिएको छ होइन, कहिलेसम्म मन थाम्ने हो यो थाहा छैन। अब जबरजस्ती हाँसेर हिँड्नु परेको छ, अर्काको देशमा हेपाइ खाएर हिँड्नु परेको छ, त्यही हो। चुप लागेर चाहिँ बसिँदैन, अरू जस्तो यो चाप्लुसी चम्चागिरी गर्न पनि आएन यहाँनिर, त्यही भएर दुःख पाइँदो रहेछ। बोली रुखो छ मेरो, मेरो बोलीदेखि धेरैजनाले चित्त पनि दुखाउँछन्, तर मेरो नियत भित्री सोच कहिले पनि गलत छैन। कसैलाई हानि नोक्सानी गरौँ, कसैलाई व्यक्तिगत लान्छना लाउँ, यसलाई गिराएर म अगाडि बढौँ भन्ने मेरो कदापि पनि छैन। तर मान्छेले मलाई त्यही नजरले हेर्दो रहेछन्, हेरिराख बालै फरेर। म जस्तो चाहिँ यस्तै हो, मेरो एटिट्युड यस्तै हो, मलाई बनाएको नै तिमीहरूले हो क्या यस्तो होइन। त्यो फ्रस्ट्रेसन लेभल यति धेरै भइसकेको छ कि महाकसम यति धेरै छ, यहाँ अगाडि नेता आयो भने अहिले काटिदिन्छु, नेपालमा त सकिनँ होला, यहाँ आएर बोल्दैछु नि विदेशबाट, सक्छु पनि यहाँ आइज, कुनै नेता छ भने आइज लु, हिम्मत गरेर देखालु, विदेशमा आएर नेपालीहरूको भिडमा आएर देखालु, तिमीहरूलाई काटेन छ भने नि, तिमीहरूलाई झुन्ड्याएन छ भने नि मेरो नाम राजेश होइन। हेक्का रस, अरू केही पनि भन्दिनँ, सरी यसरी झर्किरहेको छु, नरिसाउनु होला, कहिलेकाहीँ फ्रस्ट्रेसन पनि उतार्नु पर्दो रहेछ होइन। यही हो।
नेपालमा हुनुभएका तपाईँहरू पनि युरोप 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 भनेर चुदुर बुदुर गर्दै हुन्छ, चुप लगाएर खाडी जानुहोस्, राम्रो कम्पनीमा जानुहोस्, त्यहीँ तपाईँहरूको कदर हुनेछ। यो ठाउँमा केही राखेको छैन है। मिहिनेत गर्नेलाई त छ भन्छ, त्यो मिहिनेत गर्नु पनि त चान्स पाउनु पऱ्यो नि त। नेपाली यति धेरै भइसक्यो यहाँ, चाप्लुसी गरेर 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 खतम बनाइसक्यो क्या यो देशलाई। उसले नेपालीहरूलाई मन पराउँदैन, ठग्देर लुट्देर दुनियाँ सामानहरू चोर्देर यहाँको क्रोएसियन सोझाहरूलाई ठग्देर युरोप भागिदिएर अरू अरू देशमा भागिदिएर गरेका छन्। अनि उनीहरूले गरेको गल्ती हामीले पाउनुपर्ने, हामी जस्तो युवाहरूले पाउनु परेको छ यहाँनिर। यही हो। जय महाकाल।